हाम्रो कृषि प्रधान देश, कृषकलाई हामीले कुन राज्यको कुन दर्जामा राखेका छौँ?
सबभन्दा तल्लो दर्जामा।
अनि त्यसप्रति मोटिभेट कसरी हुन्छ? टेक्नोलोजीको सबभन्दा विकसित मुलुक भनेको जापान न भन्छौँ। जापानमा चाहिँ तपाईँको गार्जियन अफ the nation भनिन्छ कृषकलाई।
किसानलाई।
हेर्नुहोस्, त्यो जबकि टेक्नोलोजी साइन्सको त्यहाँ छ, तर गार्जियन अफ the nation कृषक छ। हाम्रो मुलुकमा जो कृषि प्रधान देश थियो, त्यहाँ तपाईँ ल्यान्ड सिलिङ लगाएर ल्यान्डलाई टुक्रा टुक्रा गरेर सिध्याइदिनु भयो। कृषक छैन, खेती छैन। तपाईँको त्यसपछि भयो के? हामी भनौँ न, तराईको मान्छे म पनि छु, म पनि यत्रो दिन काठमाडौँमा बसेँ, मेरा पनि केही बिघा खेतहरू छन्। त्यो खेतहरू हामी के गर्छौँ, त्यहाँ तराईमा बस्ने जुन नागरिकहरू छन् नि, उनीहरूलाई दिन्छौँ। त्यसलाई बटैया भन्छौँ हामीले। यसो उसले नै हेरिदिने, सालमा मलाई यति केही दिइहाल्ने।
केही दिने,
उसले त दिनै पर्यो त्यति मलाई सम्झौता अनुसार, तर त्यति उसँग भयो कि भएन, गर्यो कि गरेन, भर्यो कि भरेन, चलेन भन्ने त हेरिँदैन।
उत्पादन गर्यो कि गरेन, त्यसबाट उसको पेट भरियो कि भरेन, परिवार चल्यो कि चलेन,
त्यो क्षेत्रको सांसदले चाहिँ तपाईँको यत्रो चाहिँ तपाईँको त्यहाँनिर समस्या के छ, नेचुरल डिजास्टर छ, पानी परेर तपाईँको वर्षामा याममा तपाईँ बाढीले सब चिज बगाइदिन्छ। अहिले ड्राई सिजनमा चाहिँ बिचराको सब सुकिया हुन्छ, केही हुँदैन। तिनवटा बाली उब्जिने ठाउँमा आज एक बाली मुस्किलले चलिरहेको छ। तपाईँको त्यही नागरिक युथ जुन छ, खारी मुलुकमा गएर तपाईँको कत्रो परिश्रम गर्नु परिरहेछ। यदि तपाईँ यहाँनिर त्यसलाई त्यो रोजगारी, कृषि रोजगारी दिएको भए त्यो जानुपर्ने बाध्यता हुन्थ्यो नि। तपाईँ सारा मुलुकलाई खुवाउन सक्ने क्षमता तपाईँको तराईसँग छ। कुनै बेला हामी फुड एक्सपोर्टिङ कन्ट्री थियौँ, आज हामी फुडमा इम्पोर्टिङ कन्ट्री भइसकेका छौँ। त्यसको जवाब कसले दिने त? त्यसको जवाब त्यो प्रतिनिधिले दिनु पर्यो नि, त्यो सरकारहरूले दिनु पर्यो नि, त्यो राजनीतिक दलले दिनु पर्यो नि। त्यसकारण यो प्रश्न
राजनीतिक दल र सरकार चलाउनेहरू जवाफदेही भइदिया भए यो अवस्था सृजना पनि हुँदैन थियो। हाम्रा प्रश्नहरूका आयाम र प्रश्नहरूको आशय अरू फरक भइसक्थ्यो,
फरक भइसक्थ्यो। हाम्रो प्रश्नहरू चाहिँ त्यसपछि डेभलपमेन्टका लागि हुन्थ्यो। अहिलेसम्म हामी खालि के गर्यौँ भने पोलिटिकल तपाईँको के हुन्छ रेभोल्युसनका कुराहरू गऱ्यौँ, डेभलपमेन्ट इकोनोमिक रेभोल्युसन्सका कुराहरू कुनै पनि डिबेट्सहरूमा आउँदैन।
बारम्बार हामी भन्छौँ अब राजनीतिक आन्दोलन सकियो, अब चाहिँ हामी समृद्धिको आन्दोलन चलाउने हो, तर फेरि एउटा आन्दोलन आउँछ।